हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई बन्दना राई भ्लग्समा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु साथीहरू। सन्चो नै त हो नि है, दाँत त अलिअलि बनाइरहेको छु त्यही भएर। अनि दाँत चाहिँ यहाँ आरटिसी गरिरहेछ, त्यही भएर अहिले म डेन्टल जानु लागेको, त्यही भएर यहाँ बसिरहेको छु। बाहिर अलिअलि पानी परिरहेछ, त्यही भएर यहाँ बसेको। पानी रहन्छ कि रहँदैन भन्दै हेर्दै बसिरहेको छु ढोकाकै छेउमा। अनि यहाँ चाहिँ एउटा कुकुरको धनी छ, यो उता तन्किएर बसिरहेछ। कुकुर देखा न, तेरो ऊ देखा त, खोइ ऊ पर बसिरहेछ त्यहाँनिर। अनि त्यो टोइलेटको ढोका चाहिँ मैले आरटिसी चामलको बोराले टालेको छु, भुवाङ परेको थियो। घरबेटीले टालिदिन्छु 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 भनेको 2 वर्ष हुन लाग्यो, अहिलेसम्म टाल्दैन, बनाइदिएन। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ आरटिसी चामलको बोराले ढ्वाङ ढ्वाङ ठोकेर टाल्दैछु अनि बसिरहेको छु। भिडियो हेरिदिनु होला हाम्रो कस्तो हुन्छ आजको दिन मेरो, हेरिदिनुहोस्। लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। यति नै अहिलेलाई, अब म डेन्टल जान्छु। के दिन्छस्?
बारेको कलेजो अनि नाम दिँदा हुन्छ होला होइन?
अँ हुन्छ, मजाले मुछेर दिनु। त्यो मासुको त्यो ग्रेभी चाहिँ नहाल्दै मासु मात्रै मजाले सानो चक्कुले मसिनो काटेर त्यही प्लेटमै काटिहाल्छ। त्यो चाहिँ स्नोई रे त्यसको नाम चाहिँ पर्सना भुजेलले राखिदिएको। अनि त्यो त्यहीँबाट तन्केर माथि टोइलेटमा गएर सु गर्छ, आची गर्छ। कहिलेकाहीँ चाहिँ फेरि त्यहीँ गरिदिन्छ कि रिस उठाउँछ। अनि कहिले बाहिर जान्छ, अनि घरि चाहिँ त्यहीँबाट टोइलेटमा त्यहीँ नजिकै छ नि त, उसलाई जानु सजिलो हुँदो रहेछ, त्यहाँ गएर आची गरिदिन्छ। अहिले चाहिँ सुतिरहेछ, कम्तीको बाठी छैन, उसकै छेउमा बसिराख्नु पर्ने। राति सुत्दा पनि ऊ त्यहाँ सुत्छ, ढोका खुल्ला पारेर उसले देख्ने गरी सुत्नुपर्छ। नक्कली छ के, नक्कली नक्कली फ्याउरी यसले लिएर आएको, कोही अरूलाई दिन्छु भनिरहेको छ, अब कसले लान्छ यहाँ हेर्न भ्याइन्न।
नदिनु।
यहीँ राख न, कसले हेर्न भ्याउँछ? उसको छेउमा एकजना बसिराख भन्छ, को बस्न भ्याउँछ? हिँड्नु पर्यो, डुल्नु पर्यो।
कहाँ पढाउने?
नक्कलीलाई गाउँमा त सेतो कुकुर छ, हिलोमा डुलेर कालै भएर आउँछ होला नि नक्कली फ्याउरी। के गरेको त? के गरेको? नटी भएको, नटी नटी भएको। हेर न, तमास लाउँछ कि यहाँ चकचकी।
कहाँ राखिदिने हो?
किचनतिर उता कतै उता मुनितिर यसले नभेट्ने ठाउँतिर।
कसले बाबुलाई?
काहीँ नभएको छ, उसँग बोल्नुपर्ने, बाहिर नजानुपर्ने कोही पनि।
नगरेन। अब नो।
चाहिँ खाजा दिएर यहाँ अहिले यहाँ राखेको। अब गुड गर भन्नु पऱ्यो यसलाई। ल यसमा गुड गर, गुड गर, गुड गर, गुड गर, गुड गर, गुड गर, गुड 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 गर, लु छिटो छिटो गुड गर न, गुड गर न। गुड गरेको खोइ उता कसलाई हेरेको? ल गुड गर, ल गुड गर्ने। म पनि गुड गरेको है, म गुड गरेको, तिमी गुड गर ल। नगर्ने? कहाँ जाने? अझै गुड नगरेको हेर, नटी भएको यो। किन त्यता जानु? किन? अबुई ल गुड गर्ने, ल छिटो छिटो। बदमास भयो है यो, बदमास भयो। अब म पायो गर्छु है यसलाई, पिटी गर्छु है। अब म पिटी, अब पिटी गर्छु। ल जाऊ माथि। त्यहाँ सु गऱ्यो टोइलेटमा छिरेर, टोइलेट जान्छु भनेको छ, त्यहीँ सु गरेर। ल आऊ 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 यता आऊ। नटी सु गर्यो, सु गर्यो टोइलेट गएर। अँ गुड गर्ल हो, गुड गर्ल हो, स्नो गुड हो। ल अब चाहिँ गुड गर्ने है, म त्यो सुसु पखाल्छु, तिमी गुड गर्ने। मलाई काम नभएर काम ल्याइदिएको छ पर्सुनाले। मैले चाहिँ यहाँनिर स्नोईलाई मेवा काटेर दिन लगाएको, कस्तो मजाले खान्छ। ताछेर ठिक्क पारेको छु। अब म दिन्छु। यो ठुलो चाहिँ मेरो हो, फेरि यो ठुलो चाहिँ म खाने, ल आऊ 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 आऊ, ल खाऊ खाऊ है, खाऊ खाऊ न, खाऊ खाऊ। त्यो के भन्छ टाउकोमा कालो चाहिँ गाडीको मुनि छिर्दो रहेछ, साइलेन्सर पाइपमा कालो रहेछ गाडीको कि क्या हो, त्यहाँबाट कालै बनाएको छ टाउको हिजो नुहाइदिएको नक्कली त। त्यसरी खानुपर्छ नि त, गुड भएर गुड हो नि त। ए त्यही प्लेटमै खान्छ छैन, खालि भुइँमा झारेर खाने नक्कली। ल खाऊ अनि घुम्नु जाने आमासँग। यसलाई चाहिँ अब घरमा एक्लै बस्नु मान्दैन, म बाहिर जानु लाग्यो, यसलाई झोलामा बोकेर लानु लाग्छु अब मैले। यसलाई मान्छ कि मान्दैन थाहा छैन, आज फर्स्ट टाइम यसलाई झोलामा बोक्नु लाग्यो। खाऊ आमाको हातमा हेर्छ, खाऊ खाऊ खाऊ, त्यो सबै फिनिस गर्ने अनि जाने। खाऊ, अस्ति त मजाले खाएको थियो त, उसले खान्छ भनेर लिएर आएको, तर खान्छ खाइरहेछ। ल खाऊ। बाहिरतिर जाऊँ भनेको भए कस्तो पानी पर्यो, म त ओछ्यानमा सुतिदिएँ, जे पर्ला पर्ला ल एकछिन सुतिदिएको। कसरी उठ्ने झन् साह्रो स्नोईलाई के भन्छ पपैया खुवाएर लिएर जाऊँ भनेको त त्यसले चाहिँ बरु पपैया खाएर आची गरेर रेडी भइसक्यो। आची साँच्ची टोइलेटमा गएर गरेर बाहिर त फेरि पानी पो कत्रो पर्न थाल्यो, गाडङ गुडुङ गर्दै पानी पर्छ। अब कति भइसक्यो, ढिला भइसक्यो, के गर्ने आज गइन्छ गइन्न, पानी रहेला कि नरहेला होला त। आज शनिबारको दिन यसो मान्छे भेटौँ भनेको त कस्तो पानीले। अघि तर बिहानभरि चाहिँ घाम लगाइरहेको थियो, बिहान फेरि यहाँ के के सुकाउने उठाउने लुगा फाटा पनि थियो, उता पनि उनीहरू बिजी हुने भएर चाहिँ बेलुका बेलुका जाउँ भनेको थियो, पानीले दुःख दियो। अब हेरौँ के हुन्छ, अहिले भरेसम्म पानी रहेछ भने जानुपर्छ, बेलुका बेलुका पनि फर्किहाल्यो भने चाहिँ फर्किनु त। उसँग को चाहिँ यसरी बसिराख्ने होला, कसैले छोड्न नमिल्ने किन हो यसलाई, कसैले छोड्नै नमिल्ने, उसँग एकजना मान्छे चाहिनु पर्ने, अनि यसमा बोक्नु पर्ने, अब कसलाई दिनुपर्ने। ल आऊ लु, त्यो छँदै हो, नक्कली हो, नक्कली हो भन्देऊ न, नक्कली हो म भन्देऊ न, उता नक्कली हो म भन्देऊ न। अब झोलामा बसेर आमासँग घुटु टुटु पानी अलिअलि पनि पर्दैछ, रेनकोटभित्र राखेर आमाले रेनकोटभित्र राखेर बोकेर अब कसरी बोक्नु हो त्यो पर्सुनाको छोरीलाई त, पर्सुनाको छोरीलाई त यता यति गर, त्यहीँ गुट गर, गुट गरेर अनि जाने गाह्रो छ हौ, उसलाई पनि गाह्रो, झोलामा बस्नु ए गाह्रो हुँदैन हौ। फ्याउरुङ झोलाको चेन पनि कता गयो, ल नगर है। ए ल हिँड्ने चाहिँ अब दुख्यो, आमाले दुखायो, आमाले दुखायो, ल अब जाने। ल ए मैले चाहिँ यसलाई यसरी राखिसकेँ, यहाँ कुक्लुक्क परेर हेर्दैछु मैले मुखमा यसरी यी नक्कली भएर। अब हामी जान्छौँ, अलिअलि पानी अझै पर्दैछ है। यस्तो फ्याउरीलाई यस्तो नक्कलीलाई बोक्नुपर्ने, छि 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 छि, बस अब एक्लै बस नि त घरमा, मान्दैन फेरि। छि यसरी बोक्नुपर्ने अरे। हामी चाहिँ यहाँ टोखामा आछौँ, यो हाम्रो साना हो है। अनि हामी चाहिँ चिया सिया खाइसकेर बसिरहेको, डगी लिएर आएको है।
मकै पनि खायौँ।
डगीले बाटोमा दुःख दिएर
खै म निकाल्दैन।
बाबा झोलामा बोकेको थिएन, झोलामा उफ्रेर निस्केर यहाँ उफ्रेर आउँछ खालि यहाँ यहाँ।
अँ
बल्ल किन आएछ जस्तै लाग्यो नि अघि बाटोमा त। म त नफर्किनु न के गर्नु बाटोमा, कति बेर दुई तिन ठाउँ बाटोमा उठ्दै बसेँ, लास्टमा त्यसलाई छिन्चुले झोलै नखोलिने बनाएर लिएर आएँ।
अँ
अनि हामी चाहिँ अब खाना खाएर जानुपर्छ भनेर
म नि जान्छु होइन, खाना होइन।
अब खाना खाएर जाने बनाउँदैछौँ।
पवित्राले खाना बनाउँदैछिन् यहाँनिर। यिनी पवित्रा चाहिँ को भने पहिला 20 वर्ष अगाडि है छोडेकी, 20 वर्षै भने नि हुन्छ है,
20 वर्षै भयो नि।
खै त।
20 वर्ष जति भयो होला यिनले हामीलाई छोडेर गएकी झापा। अहिले काठमाडौँ आएछिन् र भेट्न आएको, खाना खाएर जानुपर्छ भनेर यहाँ इस्कुस र फर्सीको मुन्टा केलाउँदैछिन्।
झापा झापा। अँ
अनि अब हामी खाएर जान्छौँ होला सायद। हो के गरेछ अरे, के गरेछ?
सुत्यो उठ्यो। के गर्यो अरे सानो कुकुर?
सुत्यो।
तिमीले साँच्चै मासु किन पकाएको?
तिमी लैजाऊ है आज।
हो।
केही पर्दैन, हामीलाई त्यही सागमा रस हाल्ने पनि हुन्छ, हामी त नखाइ
के हो, त्यही सागमा झोल हालेको भए नि हुन्थ्यो।
भोक लाग्यो होला तर भात खान आउँदैन।
जाने भने।
कसले?
पकाइदिए सबै थरी। म त आज मेरो व्रत हो नि त।
यो चाहिँ पवित्राको बहिनी, पवित्राको जेठानी दिदी,
म चाहिँ पवित्राको चाहिँ माइली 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 जेठानी।
जेठानी
नमस्ते, म चाहिँ पवित्राको, हामी चाहिँ यहाँ पवित्राकोमा आएको हो आज खाना खान आएको।
के खान आएको भन्नु अरे
मकै खाइसक्यौँ र भात र यस्तो अर्ग्यानिक अहिले भर्खरै झरप्प टिपेर यस्तो गरेर लिएर आएको, सरप्प खाने।
ल्याएको।
मासु र उयो पनि लिएर आइसकेँ यहाँ झोलामा जेठी छोरीले।
भोलि ए पर्सि कहाँ अरे?
स्नोई पाहुना आएका चाहिँ यहाँ ज्ञानी भएर बसिरहेको छ। अब माम खान्छ है, स्नोई माम खान्छ है,
अहिले भरे गरौँला भन।
कस्तो ज्ञानी भएर बसेको छ आज। हामीले धेरै खान्छ भनेर होला माम पकाएको, हामी थोरै नै खान्छौँ नि, अघि त्यत्रो खाजा खाएको। ल अब हाम्रो चाहिँ खाना रेडी, खाएर जान्छौँ। अर्ग्यानिक इस्कुसको मुन्टा पाकेको छ। हाम्रो चाहिँ यहाँ मामको रास,
खाना हाम्रो चाहिँ खानालाई यस्तो राख्छ।
पवित्राले अब खाना नखाइ नपठाउने भयो होइन। अनि अघि मकै पनि खायौँ, पाउरोटी पनि खायौँ, दुध चिया पनि खायौँ।
मिठो।
अनि अहिले चाहिँ काँक्रो, कुखुराको मासु, अचार, करेला, फर्सीको के अरे इस्कुसको मुन्टा है।
उसको त इस्कुसको मुन्टा,
अनि ल खायौँ ल।
यहाँ मोही दही खायौँला।
खायौँ। मिठो छ,
मिठो
ल उल्टोबाट उल्टोबाट
मिठो
मिठो छ साँच्चै।
साँच्चै मिठो।
यति छिटो खान्छ यसले।
माम खाइसक्यौ? केमा दिएको है?
ए त्यही कार्टुनमा
जाम जाम कसो गर्छ अरे भन्दै त, कुकुरले के गर्छ अरे?
कसो गर्छ अरे सानी?
ल जा भन त, बोल त, अर्काको कुकुरले के गर्छ अरे माया?
खेलेको हेर न नक्कली फ्याउरी। अब झोलामा हाल्नुपर्छ यसलाई बिहान।
अनि सास थुनिँदैन।
जम्मा भएको अगाडि छ है हाम्रो। यहाँ दुःख दिएर यहाँ
के गर्यो?
के गरेर भन्न,
के गर्यो सानो?
ओए
आमै आउँदैन फेरि आउन। के गरेर
दुःख दियो नि, दुःख दियो नि, दुःख दियो नि आमालाई कति दुःख दियो नि, कति दुःख दियो कि तँ अति गरेको छैन गराल।
कसरी दियो दुःख? दिउँसो नि गरेन, दिउँसो नि गरेन।
यसलाई जति मोज कसलाई होला, अघि दिनभरि मसँग डुल्ने, अहिले फेरि यहाँ काखमा, यसको काखमै, यसको काखमा।
डिस्टर्ब।
अनि यति दुःख दियो, कहिले पनि झोलामा बोकेको थिएन है, झोलामा बोकेको यसलाई, झोलामा बोकेको त यहाँ परतिर पुग्दाखेरि उफ्रेर उफ्रेर मलाई त यस्तो गाह्रो भयो, किन हिँडेछु आज जत्तिकै लागेर एकछिन त बाटोमा साइड लागेर बसेँ। दुई तिन ठाउँ रोक्दै छेउमा मिलाउँदै लगाइन भएन, निस्किनै खोज्छ झोलाबाट। नफर्कौँ पनि घर आइपुग्नु नि फेरि त्यसै निस्किन्छ होला भन्छु, न मान्छे बोलाउँ कोही मान्छे पनि छैन समाउनु, यति गाह्रो भयो। झन्डै झन्डै दुई ठाउँ त निस्किँदाखेरि मैले बाइक स्कुटर ब्रेक लाउँदाखेरि झन् छेउछेउ थिएर झन्डै पछाडिकोहरूले गाली पनि गर्यो मलाई त, झन्डै एक्सिडेन्ट नै पार्यो। के गर्छ यो दिदी भन्दै हेर्दै हेर्दै जान्छ। अब स्कुटरहरूमा अगाडि निस्किनु खोज्छ, ब्रेक लाउनै पर्यो। दुई ठाउँ त्यसो भने पर चाहिँ अलिक यस्तो साइड उँभोपट्टि बाटो जस्तो, यस्तो जाने बाटो जस्तोमा साइड लाएर उब्दा उब्दा गरेर उब्दा उब्दा गरेँ। अनि त्यहाँबाट के गरौँ मैले त, अनि यो दुइटा खुट्टा यसरी जोडेर कपाल बाँधेको रबरले यसरी खुट्टा बाँधेर हालिदिन्छु कि झोलामा, यसरी खुट्टा यसरी यस्तै ऊ हो त्यसरी खुट्टा बाँध्छु।
अँ, बिचरा।
अनि दुइटा खुट्टा बाँधेर झोलामा हालिदिन्छु कि, अनि त्यति गरेर झोलामा हाल्छु। खुट्टा त यसो यसो दुइटा यसो यसो गर्दा त जबरबाट त खुस्किजाँदो रहेछ। अनि फेरि उसको बाहिर निकाल्छ। अनि के गरौँ गरौँ, झोलातिर कहिलेकाहीँ ब्यागतिर सेफ्टी पिन हुन्थ्यो, ब्याग सबै खोताले सेफ्टी पिन खोजेर खोज्नलाई भेटिनँ। अनि भुइँमा एकछिन छोडिदिएँ। अनि एउटा त्यो दुई तिनवटा भाइहरू उभिरहेको थियो घरको मुनि, त्यो भाइहरूसँग खेल्नु गयो। अनि मैले आऊ आऊ भनेको, त्यो भाइ एउटा भाइले समाएर ल्याइदियो। अनि त्यो फेरि यसलाई बोकेर बसिरहेको थिएँ। यसो वरिपरि हेरेको त त्यहाँ एउटा कस्मेटिक पसल देखेर अनि त्यहाँ एउटा 10 रुपियाँको सेफ्टी पिन किनेर अनि चाहिँ त्यो झोलाको चेन उँभो नसर्ने गरी के त्यहाँ खिलेर अनि मात्रै उसको खुट्टा निकाल्नु मिलेन, अनि मात्रै लगेँ नि। त्यहाँबाट पनि चल्दै थियो नि, छटपटाउँदै थियो, छटपटाउँदै थियो, पर पर पुगेपछि बोलाउँदै बोलाउँदै लगेँ। घरि यसो मुन्टो उभो गर्छ, अप्ठ्यारो हुँदो रहेछ।
आफूलाई देखाउनु नि हौ उँभो कसरी गर्यो भनेर।
अनि त्यसलाई मात्रै देखाएको नि,
उता क्यामेरा पछाडि यस्तो गर्छ।
सुताएको छैन त्यहाँ, त्यसरी पो सुताउँछ सिधा सिधा। यो टोइलेट चाहिँ फेरि उसको लागि खुल्ला राखिदिनुपर्छ, त्यही भएर भिडियोहरूमा सबै आउँछ कि। त्यो थुन्यो भने जाँदैन होला जस्तो लाग्छ। अनि खुल्ला टोइलेटमा गएर दिसा पिसाब गर्छ, अनि खुल्लै वाङ्गै राखिदिन्छौँ। छोडिदे छोडिदे, अब सुत्छ। ल गुड नाइट भन् त्यसलाई, Good night.
उठेर आउँछु। Good night sir.
पछाडि यो पछाडि चाहिँ साह्रो राम्रो आउँदो रहेछ नि त, अनि यसलाई पनि देखाएर बस्नु पऱ्यो यसो गरेर। इस फ्याउरी यहाँ अनि झोलामा राख्छु, अनि मुन्टो उँभो मतिर पो फर्केर झोलाबाट ए मुन्टो झुन्डाउँछ हो, समाइदिन्छु घरिघरि। के गर्नु, एउटा हातले समाएर बाइक कुदाउँदैछ। रिस उठेर कम्ती तनाव दियो आज यसले। फ्याउरी अहिले आएर यसलाई फेरि सुतेछ यहाँ, अहिले चलाइदिनु पर्यो। ल ल, किन सुतेको?
ए नगर्नु न बिचरा। बल्ल काख पाइरहेछ होला सुत्नु।
उसको खुट्टा यसरी बाँधेको, यसरी बाँध्दा पनि रबरले, यसरी बाँध्दा पनि रबर, यसरी बाँधेको, कपाल बाँध्ने खोलीवरी खुस्कै पठाउँछ भने कस्तो न डिक्कीमा हालिदिनु जतिकै तनाव भएको क्या मलाई त। डिक्कीमा हालेर बुच्चाएर लैजाउँ कि जतिकै, अनि वसुन्धरा पुगेपछि त्यो आमाले समाइहाल्छ जस्तै लागेको क्या मलाई चाहिँ। पछि त त्यो सेफ्टी पिन भएपछि त भयो, आउँदा त तर चलेन त्यति। सुत्यो मजाले नै सुत्यो, घरिघरि घोप्टो राखेको, घरिघरि उतार्नु पर्छ त्यति हो। हात राख्दै ल्याएँ नि उसको टाउकोमा यसरी हात राख्थेँ, मुनिबाट चाहिँ यसरी राख्थेँ। अनि फेरि झोलामा पनि उतार्न फर्केर मेरो मुख हेरेर सुत्नुपर्ने के। अनि यसो घरिघरि अब सजिलो बाटोमा चाहिँ यसरी टाउको समाउँदै टाउको समाउँदै लिएर आएँ क्या।
नचलाउनु न बिचरा।
यसले यति दुःख दियो यसलाई चाहिँ। यो चाहिँ फेरि यसले लिएर आएको, एक दुई दिन मात्रै भनेर लिएर आएछ, खोइ अरूलाई दिनुपर्ने, यहाँ घरमा मान्छे हुँदैन हेर्ने। उसलाई फेरि मान्छे बेगर बस्दैन, एकछिन बस्दैन, एकछिन यहाँ सरी सरी सुत्छ त।
सुतेको होइन न, सरी सरी, च्याक्कै माथि राखेर।
अनि हेर्ने मान्छे हुँदैन एकछिन यहाँ मान्छे उसलाई भइरहनुपर्छ। हामी यता वरिपरि भयो भने चाहिँ थपक्क बस्छ, यहाँबाट ढोका खोलेर बाहिर गयो भने चाहिँ ऊ कराउन थालिजान्छ। अनि बिस्तारै जान्छु कि म अघि मस्त सुतेर चाहिँ बिस्तारै गएको पनि थाहा पाइहाल्यो कि। अनि यस्तो पो छ त यता मान्छे उसलाई यसो ढुक्क चाहिन्छ नि, मान्छे घरमा बस्नु भ्याइँदैन, काम गर्नु जानु पऱ्यो। अब कसलाई दिँदो रहेछ यसले? तपाईँहरू कोही लानुहुन्छ नि भन्नु है। यो चाहिँ के अरे ल्याब्रोटरीको, ल्याब्रोटरी के अरे भन्न मलाई आएन नि त भन्।
ल्याब्राडोर बिचरा, ल्याब्राडोर हो, ल्याब्राडोर।
ल्याब्रोडर, ए ल्याब्रोडर कि के हो, म त ल्याब्रोटरी भन्छु नि, त्यो जातको हो।
हेरिरहेछ हजुरलाई पुलुक।
अनि यसरी मोच छ नि उसलाई, यहाँ मोच यसरी हेर्दैछ, यहाँ मोच छ, यसको मोच छ। अनि बाई बाई साथीहरू, आजको भिडियो चाहिँ यति नै। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला।
Bye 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 bye.
अनि लास्टमा चाहिँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला त साथीहरू। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।